देवघाट क्षेत्र विकास समितिका निवर्तमान अध्यक्ष तथा समाजसेवी टंकनाथ पौडेलले आफ्नो जन्मदिन भरतपुरको आदर्श गृह र चितवन मानव सेवा आश्रममा मनाउनु भएको छ। विगतका वर्षहरूमा देवघाटमा गएर जन्मदिन मनाउँदै आउनुभएका पौडेलले यो पटक भरतपुरका दुई आश्रममा केक काटेर र लड्डु बाँडेर जन्मदिन मनाउनु भएको हो। उहाँले जन्मदिनकै अवसरमा चितवन मानव सेवा आश्रममा रहेका वृद्ध वृद्धाहरूलाई भोजन गराउनु भयो भने 25,000 नगद रकम प्रदान गरी आजीवन सदस्य समेत बन्नु भएको छ। त्यस्तै आदर्श गृहमा रहेका बालबालिकाहरूको बीचमा केक काटी उनीहरूलाई भोजन गराई जन्मदिन मनाउनु भएको हो। आफू साधकी जीवन बिताउने गरेकाले पुण्य कार्यहरूमा अनाथालय तथा आश्रममा गएर त्यहाँ आश्रित बालबालिका तथा वृद्ध वृद्धा आमा बुबाहरूसँग बसेर मनाउन पाउँदा खुसी लाग्ने गरेको पौडेलले बताउनुभयो। आफू साधकी जीवन बिताउने गरेकाले पुण्य कार्यहरूमा अनाथालय तथा आश्रममा गएर त्यहाँ आश्रित बालबालिका तथा वृद्ध वृद्धा आमा बुबाहरूसँग बसेर मनाउन पाउँदा खुसी लाग्ने गरेको पौडेलको भनाइ छ। लामो समय देवघाटमा रहेर काम गर्दा आश्रम तथा अनाथालयहरू आफ्नै घर जस्तो लाग्ने र त्यहाँका सदस्यहरू आफ्नै परिवारका सदस्य जस्तो लाग्ने भएकाले पनि आफूलाई आश्रम तथा अनाथालयहरूप्रति बढी आस्था लाग्ने गरेको पौडेल बताउनुहुन्छ। नेपाल विद्यार्थी सङ्घका नेता बचन कार्की, मैयादेवी ट्रस्टका सचिव हरि ढकाल लगायतको सो अवसरमा सहभागिता रहेको थियो। कार्यक्रममा आदर्श गृहकी अध्यक्ष मिना खरेलले सहयोगी दानवीर सामाजिक व्यक्तित्वहरूकै कारण आफ्नो गृह सञ्चालनमा सहज भएको बताउनुभयो। आश्रममा एक दर्जन बढी बालिकाहरूले आश्रय लिई आवासीय रूपमा पठन पाठन गरिरहेका छन् भने केही आमाहरूले पनि त्यही गृहमा बस्दै आफ्नो सुन्दर भविष्यको सपना देखिरहेका छन्।
अहोरात्र खट्नुहुने परम पूजनीय मुवा, मेरो मुवा मैयादेवी आमा गौरी प्रधान कृष्णकुमारी श्रेष्ठज्यूको कार्यलाई अनुसरण गर्दै अगाडि बढ्नुभयो कि मैले उहाँलाई दिदी भन्ने, उहाँले मलाई दाई भन्ने, हाम्रो यस्तो सम्बन्ध छ। र मेरो आदरणीय दिदी जो यो अहिले एउटा सामाजिक सेवाको भावनामा अगाडि बढ्नुभएको छ र उहाँ सामाजिक, आर्थिक, राजनीतिक सबै क्षेत्रमा अगाडि बढ्नुभएको छ। उहाँसँग म निकटता हुँदाहुँदै पनि हामी धेरै सामाजिक सङ्घ संस्थामा हामी सँगै छौँ र त्यति मात्रै होइन, एउटा शिक्षाको क्षेत्रमा पनि मैयादेवी कन्या कलेजमा म रहँदै गर्दा उहाँ त्यो समितिको सदस्य हुनुहुन्छ र महिला सशक्तिकरणको लागि मैयादेवी कन्या कलेजको जुन सुरुवात परम पूजनीय उहाँबाट भयो र त्यो कार्यलाई अगाडि बढाउन पनि मिनाजी लाग्नुभएको छ। र मिनाजीले यो तमाम समाजमा घटेका घटनाहरूलाई, पीडाहरूलाई मलाम दिने उद्देश्यले जुन यो आदर्श गृहको स्थापना गर्नुभयो र आज धेरै बहिनीहरू, भाइ बहिनीहरू यहाँ छन्। म धेरै पहिला आएको थिएँ, एउटा अर्को मिनाजी हुनुहुन्छ, उहाँलाई पहिला नै मैले भेटेको थिएँ र आज मलाई लाग्यो म घर परिवारमा मेरा छोराछोरी सबै परिवारसँग बसेर केक काट्ने खुसी मनाउँदै आएकै नै हो। तर मलाई पनि कता कता के लाग्यो भने मिनाजीले एउटा संरक्षकको भूमिका खेल्नुभएको छ। यहाँका भाइ बहिनीहरू पनि मेरा पनि भाइ बहिनी हुन् र आजका दिनदेखि हामी दुईटाको मात्रै आत्मीयता थियो भने आजका दिनबाट यहाँ रहनुभएका तमाम भाइ बहिनी, दिदी बहिनी, कोही आमा पनि हुनुहोला, उहाँहरूसँग पनि मेरो निकटता रहनेछ।